यस्तो यसो गरेर बसेको छन् त्यो बुढी। ए बोल्न बोलेको बोले, के के सौतिन बोल्छिन् कि यत्रो सानो हातगोडा फुलेर।
फुलेर अनि
अब बुढा लौराले कतै दिँदो भन्छन्, कता मर्ने लडेर भन्न
एक्सिडेन्ट भयो अरे। त्यही भन्नुभएको थियो कि त्यही भनेको आमाले। है दाइ, आमाले त्यही भनेको कि डाँडा तपाईँ सुन्नुभयो।
ल म त सम्झिँदा देख्न मन लाग्छ छैन, रोड नमारी नरे भनेको फोन आएर गएँ बल्ल बल्ल गाडीमा गएर घर पुग्न नसकेर बल्ल बल्ल उक्लेँ त्यहाँबाट जान नसकेर।
के के लाउने हामी?
अनि त्यहाँबाट त्यहाँबाट आएको त्यो म त झन् त्यो सबै देखेको थिएँ, म त फ्याँट भएँ।
तिजको दर खुवाउन चेलीबेटीलाई गाह्रो पर्यो नि त। गर्मीमा।
ओहो यस्तो गरेर बाँच्नु बुढाले भनेको थियो घरको बुढाले, यो गरी यसो रहेछन् गरी यसो रहेछन्, हातगोडा फुले यत्रो
म त त्यो आएको छु नि।
दर पकाएर बसेका मान्छेहरू।
सानो छैन, अनि हिजो कलेजै छैन अरे बस्ती। यो कुन्टले खाएर सबैलाई परेका धेरै पर्थ्यो होला के अरे।
हजुर।
कोहीले त पाँचजना खायो नि घरका, उसलाई त बढी लाग्यो नि।
ए लायो लायो।
अब भिरसमा र जेठो बाको पाँचजना भए, माइलो बाको तिनजना भए।
हजुर हजुर। अँ नबनाउनु।
जमानाका बुढा
होइन, दिदीले खानुहुन्छ कि?
च्यारो हुने छ भने बनाउँला।
अब मलाई अब तँलाई मलाई देख्दाखेरि बुवाको अनुहार अहिले बुवासँग मिल्दो रहेछ है तिमीहरूको अनुहार भन्छन्। दाइलाई देखायो भने मम्मीसँग मिल्दो रहेछ अनुहार भन्छन्। त्यही त हो। अब बुवालाई चिन्नेले मम्मीलाई चिन्नेले अनि हामीलाई त्यो अनुहारले बेसाउँछ। उताभित्र भएन
अब पापड बनाउने एकछिनमा बनाउनु।
तर रसमा थोरै फेरि अलिकति घटेपछि अनि अर्को गर्दा हुन्छ। मसला चट्ट हालेर नुन थोरै।
जुटको बोरै खाइने होइन, जुटको बोरा माथि राखिदिने नि हुन्थ्यो।
पुसौँला पसलमा त्यहाँ जाँदाखेरि पुसौँला भनेर एउटा जुटको बोरा माग्ने। हामीले पाक्यो भने 12 10 12 दिनसम्म केही नहुने कि, 10 12 दिनसम्म
यस्तै यस्तै पाक्ने है।
हामीले त्यही नै हो कि गाडी गाडी झारेर यिनै कुरा धेरै
केही त्यही गरेर
15 15 दर खान लाग्छ अनि 15ले केही होला।
धेरै बेच्छ
10-12 दिनसम्म केही नहुने के
15 15
केही नै हुन्न 15।
है।
15 हिँड्दो।
अचम्म के
हजुर,
केही हुन्न। अझ यो भयो अन्त अर्को खरानी लिएर आउनु।
नआउँदैछ हजुर।
त्यो झन् बलियो कि सबै केरामा
क्युआरमा हाल्न मिल्दैन त पैसा?
त्यो झन् बलियो।
तपाईँको र आमा भोलि त नबोलाउनु, अर्को दिन बोलाउनु।
खाना पनि दिदीलाई पेट लाग्ला है।
ए हुन्न हुन्न, म भोलि त भ्याउँदै हुन्न।
काम गरेको
होइन, तल मन्दिरतिर सम्म छ, चौतारो शीतल छ कि चौतारो
भोलि चेक काट्नु, भोलि चेक काटौँला त।
गाडी त्यति आउँदैन।
हजुर
सुरक्षित।
निकाल्नु।
के हो?
हाम्रो नि हालत खराबै छ।
ए भोलि त छुट्टी नै होला क्या नि तपाईँलाई? ए अँ, होइन मैले क्युआरमा त हालिदिन्थेँ।
आमालाई के थाहा, दोकान बस्ने टिकटक मात्रै बनाउने, केही थाहा छैन।
हो त नि, अर्को सुरक्षा गर्नुपर्छ। भिडियो खिचे खिच्यो
के के गरेको ऱ्यान्डमली भिडियो हाने पनि मैले होइन।
सब यिनका मात्रै कलर मिलाउँछन् नि।
पाँच
ल हिँड फोटो खिच्यो अब आइरहनु।
के यहाँ हाम्रो मन्दिरमा छौँ हामी चाहिँ। यहाँ बा हुनुहुन्छ, आमा।
त्यो बाउ के चल्छ कि रुवा धुनु मन लाग्यो।
कोदो छर्नु बिउ छरे हुनु
म त नआउने टुक्रुक्क बसेछु फेरि लाग्छ नि।
यही चाहिँ हाइलाइट हाल्छु। कस
म आउँदाखेरि के यस्तो भनेको अन्त अनि गएर मैले भने त्यसो भने मलाई यसै फाल्यो उसै फाल्यो, म एउटा टिनको छानो हाल्छु भन्छ। बाबाले ल लान्छ त्यहाँनिर, म त्यहीँ बस्छु त्यही चौर, म त्यही चौर लिन्छु गरेर म यता लिँदिनँ भने अहिले
हाम्रो घर दर्खानाको चेलीबेटी।
त्यो भित्र खोजिएको त्यो घर।
यता त उज्यालो आएको थियो, यता त अँधेरो आयो त नि।
यस्तै
म त कति गोरी आइछु त फेरि।
उता र यता खिच्नु पर्यो कि भाउजू, उता जान्न।
ए प्रभु मलाई
क्यामेराम्यान भएपछि सजिलो काम हुन्छ।
लु हेर यता टिलिक्कै टल्क्यो सबै।
ल अहिले राम्रो आछन् भन्नन्।
खाली
पानी आउने सुरतार छैन।
लामछानेका चेलीबेटीहरू आधी मात्र छन्,
आधी नै छैनन् होला आज।
आधी पनि छैनन् नि।
हिउँ परेर
यो पुरा गाह्रो छ।
हिउँ परेर
हिउँ परेछ होइन।
गाइज हिउँ परेर जाडो भएर गाइज छ लोडेको। Hello guys, hello.
फुल खान्छु।
हामी आइसक्यौँ अब आमा बा उता आमा।
यी माइली दिदी माइली
हेलो गाइज, दरखाना आएका दिदीबहिनीहरू अम्बा खाएर चित्त बुझाउँदै दर पाक्न ढिलो भएका कारणले भन्दै
खानै चुक्न पनि बहिनी खाएर पेट भरेर आउने
यो एक दिनमा 5 ठाउँ दरखाने कार्यक्रम हुँदा यस्तो हुँदो रहेछ। अम्बाले घटाउने कार्यक्रम भइरहेछ।
ल मैले आँखासँग केही देखेको छुइनँ, कस्तो आँखा मलाई थाहा छैन है। यतादेखि आउँछ कि त भन्छु। कोही कोही त एक्लै बसेर देखन् मामा घरमा होइन, फेनको मजा लिँदै। यी मान्छे अलिक चिनिनँ। हजुर कतापट्टिको पर्नु हुँदो रहेछ तपाईँ? अनि यी पनि को हुन् कुन्नी खोइ?
यो पऱ्यो मेरो ठाउँमा सधैँ।
त्यो भात मासु मिसिएको छ कि छैन? छैन, अनि त्यसै खनाइदिनु। ए हाम्रो कान्छी दिदी त गजब के आउनु भएको रहेछ त। कति राम्ररी आउनुभएको त नि।
कविता
यहाँबाट
म नाम्री आइछु।
पहिला अघि साडी लाएर आएकी मान्छेलाई भातै पुगेन ल्याउ त।
ए लु म भात लिएर आइहालेँ।
कसलाई?
भगवती दिदीलाई
साडी लाएर आएकी मान्छेलाई।
पहिला साडी लगाएर आएकी मान्छेलाई भात पुगेन अरे क्या।
यो चाहिँ म हो।
मेरो हालत चाहिँ धेरै राम्रो छ।
म यता ढोका बाहिर बस्छु।
त्यहाँनिर त ढोकामा बस्नु।
हामीले एकदम मिस गरिरहेको चाहिँ दाई दिदी अनि चितवन दिदीहरूलाई अनि सरिता नानी हुनुहुन्छ। अरू सबैजना भेला भयौँ, यतिजना चाहिँ हामी भेला हुन सकेनौँ। एकदम मिस भइरहनु भएको छ। आन्टीको पनि आफ्नै कार्यव्यस्तताले गर्दा भएन। बनाएको छु।
कडा दियो के अरे? ल फोटो हाले पछि पछि। है कडा दियो।
जानु जानु नाच्नु ल। ह्याप्पी तिज।
जतेसुकै आऊ न, बेलुकै बस्ने होइन, आऊ होइन र सल्लाह तिमीहरू भुल्छौ।